सुशीला कार्की नेतृत्वमा बनेको चुनावी सरकारको संवैधानिकता अहिले देशको प्रमुख राजनैतिक तथा कानूनी विवाद बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि राजीनामा दिएर सेनाको ब्यारेकमा बसेको अवस्थामै नयाँ सरकार गठनका लागि राष्ट्रपति कार्यालयलाई पत्रचार गरेको भनाई एकातिर छ। अर्कोतर्फ ओलीले आफूले कार्कीलाई प्रधानमन्त्री बनाउन सिफारिस गरेको दावी पुनः असत्य रहेको भनी निरन्तर जिकिर गरिरहेका छन्। यही द्वन्द्वको बीचमा राष्ट्रपति कार्यालयले सर्वोच्चमा पठाएको औपचारिक जवाफले घटनाक्रमलाई अझ जटिल बनाइदिएको छ। राष्ट्रपति कार्यालयले पेश गरेको लिखित जवाफमा विषम र असाधारण परिस्थितिको विशेष उल्लेख गरिएको छ। राजनैतिक संकट, युवा पुस्ताको तीव्र आन्दोलन, राज्य संयन्त्रको दुर्बल अवस्था तथा तत्कालीन सत्ता व्यवस्थाको विफलताले देश संवैधानिक शून्यता जस्तो अवस्थामा पुगेको दावी राष्ट्रपति कार्यालयले गरेको छ। यही कारणले संविधानले राष्ट्रपतिलाई दिएको अन्तर्निहित अधिकार प्रयोग गरी सरकारले निकास निकाल्न खोजेको तर्क अगाडि सारिएको छ। राष्ट्रपति कार्यालयको भनाइ अनुसार प्रधानमन्त्री ओलीबाट उपयुक्त निकास आवश्यक छ भन्ने लिखित सुझाव तथा सहमतिका आधारमा सुशीला कार्कीलाई 6 महिनाभित्र निर्वाचन गराउने उद्देश्यसहित प्रधानमन्त्री नियुक्त गरिएको हो। तर यही बिन्दु नै विवादको मूल जड देखिएको छ। ओलीले आफूले कुनै लिखित सहमति नदिएको मात्र नभई त्यसबारे गरिएको दावी नै राजनैतिक मनगढन्ते रहेको बताइरहेका छन्। यसले तथ्य के हो भन्ने प्रश्नलाई अझ गम्भीर बनाएको छ। यदि लिखित सिफारिस वास्तवमै थियो भने त्यसको प्रतिलिपि, दस्तावेज वा प्रमाण अझै सार्वजनिक हुनुपर्ने अपेक्षा थियो, तर यसको स्पष्टता नआउनुले दुवै पक्षको दावी शङ्का आधारित बनेको छ। सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा 17 रिट दर्ता भएको स्थिति स्वयंले नै विवादको गम्भीरता औल्याउँछ। अदालतले सबै पक्षबाट लिखित जवाफ मागेको छ, तर प्रधानमन्त्री कार्यालयले अझै जवाफ नपठाएको अवस्थामा विवाद झनै लम्बिने संकेत देखिएको छ। राष्ट्रपति कार्यालयले प्रतिनिधि सभा विघटन तथा नयाँ चुनाव घोषणा पनि त्यही विषम परिस्थितिको निरन्तरता भएको बताएको छ। राष्ट्रपति कार्यालयले घटनाक्रमलाई असामान्य परिस्थितिको निरन्तरता ठानेर आफ्नो प्रत्येक कदमलाई संविधानको मर्मभित्र रहेको दावी गर्न चाहेको छ। तर कानूनी र राजनैतिक विश्लेषकहरूको नजरमा मर्म र व्यवस्था बीचको दूरी धेरै ठूलो हुन्छ। संविधानको मूल ध्येय सहमति, प्रक्रिया र शक्ति सन्तुलनमा आधारित हुन्छ। तर अहिलेका विवादित निर्णयहरू प्रक्रियाभन्दा परिस्थितिलाई प्राथमिकता दिएको जस्तो देखिन्छ। देशमा युवा पुस्ताद्वारा सञ्चालित जेनजी आन्दोलनले स्थायित्व, पारदर्शिता र नयाँ राजनैतिक संस्कृतिको माग अगाडि सारेको थियो। यही दबावका कारण तत्कालीन सरकार कमजोर भयो र नयाँ निकासको खोजी तेज भयो। तर संवैधानिक व्यवस्थालाई परित्याग गर्दै असामान्य उपाय अवलम्बन गरिएको हो कि होइन भन्ने प्रश्नको जवाफ अदालतले नै दिनेछ। समग्रमा आजको विवाद सत्ता प्रतिस्पर्धा वा दलीय स्वार्थभन्दा पर रहेको देखिन्छ। सो संविधानको व्याख्या, राष्ट्राध्यक्षको अधिकारको सीमा, प्रधानमन्त्रीको सिफारिसको विश्वसनीयता र संक्रमणकालीन राजनीति कसरी चलेको छ, यी सबै गम्भीर प्रश्न बनेका छन्।